सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीले क्यास डिभिडेन्ड 20% दिने भनेर घोषणा गरेको छ र यसको लागि बुक क्लोज डेट मङ्सिरको 21 गते तोकेको छ भने मङ्सिरको 20 गतेसम्म कायम सेयर धनी वा यो कम्पनीको सेयर बाई गर्ने वा होल्ड गर्ने मान्छेहरूले मात्र यो डिभिडेन्ड पाउनेछन्। यस कम्पनीको मार्केट प्राइस 506 रुपियाँ रहेको छ र यस कम्पनीले क्यास डिभिडेन्ड मात्र दिएको कारणले यसको मार्केट प्राइस एडजस्ट हुँदैन, अर्थात् यसको मूल्य समायोजन हुँदैन। गत वर्ष 2079-80मा पनि यस कम्पनीले 24.74% क्यास र 10% बोनस सेयर गरेर टोटल 34.74% डिभिडेन्ड वा रिटर्न दिएको थियो। यसरी हेर्दाखेरि यस कम्पनीले लास्ट 2 इयर्समा मात्रै आफ्नो सेयर धनीहरूलाई 54.74% रिटर्न वा डिभिडेन्ड दिइसकेको छ र यो चाहिँ एकदमै धेरै राम्रो मानिन्छ। र फिस्कल इयर 2080-81को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार यस कम्पनीले नेट प्रफिट 11 करोड 53 लाख रुपियाँ गरेको छ भने यसको पेड अप क्यापिटल 5 अर्ब 1 करोड रुपियाँ रहेको छ। बीमा प्राधिकरणको निर्देशन अनुसार आफ्नो चुक्ता पुँजी 5 अर्ब पुर्याउने कम्पनीहरूमा सूर्यज्योति लाइफ इन्सुरेन्स पनि एउटा रहेको छ र यसको रिजर्भमा 2 अर्ब 18 करोड रुपियाँ रहेको छ भने यसले फर्स्ट क्वार्टरसम्म नेट प्रिमियम कलेक्सन 2 अर्ब 67 करोड रुपियाँ गरेको छ। अब यसको फाइनेन्सियल इम्पोर्टेन्ट रेसियोहरू हेर्दाखेरि यसको अर्निङ पर सेयर वार्षिकीकरण गर्दाखेरि 9 रुपियाँ 2 पैसा रहेको छ भने price to earning ratio 55 times रहेको छ। त्यस्तै बुक भ्यालु 143 रुपियाँ 59 पैसा रहेको छ भने यसको रिटर्न अन इक्विटी 6.41% रहेको छ र price to book value 3.52 times रहेको छ।